चलचित्र जारीले यति बेला तहल्का नै पिटेको अवस्था छ। विभिन्न विदेशी चलचित्रहरूलाई समेत धुलो चटाएको चलचित्र जारीले यति बेला दिन प्रतिदिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ र प्रतिस्पर्धामा जुन जुन चलचित्र आउँछन् ती सबैलाई चलचित्रले पछारेर नम्बर 1 हुन सफल भएको छ। केही उदाहरणहरू म तपाईहरुलाई देखाउँछु, जस्तै नाइना भन्नु ल छ पनि हिट हुने चलचित्र हो, तर जारीले त्यसलाई एक हप्ता पनि हलमा टिक्न दिएन। त्यसपछि आएर बुलाकी, यो पनि राम्रै थियो, विशेष गरी सुरक्षा पन्तको अभिनयलाई दर्शकले एकदमै मन पराएका थिए, तर जारीको अगाडि यो पनि टिक्न सकेन र हलबाट एक हप्तामै बाहिरिन पर्यो। त्यसैगरी अर्को हिट हुने चलचित्र विपिन कार्कीको प्रसाद 2 हो, यो पनि एउटा राम्रो चलचित्र हो, राम्रो कन्टेन्ट बनाउँछन् उनले भनेर दर्शकहरू सबैले उनलाई एकदमै हेर्न मन पराउँछन्, तर पनि जारीको अगाडि यो चलचित्र पनि टिक्न सकेन, यानि उसले पनि बक्स अफिसमा हिट हुने हो या फलप हुने हो कुनै ठेगान छैन। त्यसैगरी अर्को चलचित्र रहेको छ जेकी I'm 21। जेकी I'm 21 ले पनि अहिले जारीसँग प्रतिस्पर्धा गरेर अलिकति हार बेहोर्नु परेको छ। बक्स अफिसमा जति कमाउनु पर्ने हो त्यति कमाएको छैन र बक्स अफिसमा हिट हुने हो या फलप हुने हो त्यो पनि ग्यारेन्टी छैन। त्यसै गरी अरू थुप्रै नेपाली चलचित्रहरू छन्, अरू थुप्रै विदेशी चलचित्रहरू छन् जुन चाहिँ जारीसँग प्रतिस्पर्धा गरेर हार बेहोर्नु परेको छ। भनेपछि जारी चलचित्रमा कति धेरै पावर रहेछ, कति धेरै दम रहेछ त्यो त तपाईहरुले बुझिसक्नु भएको छ कि चलचित्र जारीले अब इतिहास रच्ने अवस्था देखिएको छ। दयाहाङ राई र मिरुना मगरको जोडीलाई एकदमै राम्रो जोडी, एकदमै पर्फेक्ट जोडी भनेर पनि नामाकरण गरिएको छ, किनकि यी दुईजनाले खेलेको पहिलाको वर्षको चलचित्र कबड्डी 5 पनि सुपरहिट भयो र अहिलेको सालको जारी पनि सुपरहिट भयो र आउँदै गरेको अर्को चलचित्र पनि सुपरहिट होला भन्ने सबैले आश गरेका छन्। यदि तपाईहरुले चाहिँ चलचित्र प्रसाद 2, बुलाकी, नाइना भन्नु छ, जेकी I'm 21, जारी हलमा गएर हेरिसक्नु भएको छ भने कुन चाहिँ चलचित्र तपाईहरुलाई सबैभन्दा बढी मन पर्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र फिल्म धमाका च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।